सातौं दिन भगवानको भागवत लागेको यो घिमिरे खलकको उत्सव देख्दा गाईघाट धर्ममय बनेको आज देख्न पाइयो भक्तजन। र यो सौभाग्यले यहाँहरूले सातौं दिनसम्म यहाँहरूले ठुला ठुला झाँकीहरू, कलाकारले गाउनुभएका गीतहरूले, कीर्तनीहरूले मनमग्ध भएर बस्नु भएको छ। तर हामी कतिसम्म भन्न सक्छौँ, तर त्यो बिस्तारै हेर्दै जानु होला। र त्यस कारणले भजन भनेको इतिहासदेखि नै एउटा संस्कृति बनेको। म अघिल्लो रात पनि आज भजन भन्न आएँ, मलाई स्वर पुरै त छैन, भोलि पनि फेरि हाम्रो भजन नै छ र हामी यहाँ रातभरि कराउने हुनाले हाम्रो स्वर छिटै जान्छ, यसमा चाहिँ हामी माफी चाहन्छौँ। नारायण राम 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 भक्त कस्तो हुने हो, हरि राम कस्तो हुने हो, नारायण कस्तो हुने हो, हुने हो राम है ईश्वरको भरमा घिमिरेका घरमा कस्तो हुने हो, हरि ईश्वरको भरमा घिमिरेका घरमा कस्तो हुने हो। नारायण, यो गाईघाटको उत्सवमा हामी छिमेकी जिल्ला सिन्धुलीका भजनी टोली र हामीलाई पनि प्यारो लाग्छ, माया लाग्छ। यहाँदेखि पूर्व जाँदा र यहाँहरू पश्चिम आउँदा हाम्रो सङ्गम र छिमेकी जिल्लामा बसेर पनि यो सौभाग्यले आज तपाईँहरूको दर्शन पाउने, यो मित्रता बढाउने अवसर पनि मिलेको छ। नारायण राम राम श्रीमद् भागवत हरि राम नारायण श्रीमद् भागवत राम है व्यासजीले रचेको हेर्न आज बसेको श्रीमद् भागवत हरि व्यासजीले रचेको हेर्न आज बसेको श्रीमद् भागवत। नारायण, यो भागवत भन्ने यस्तो चित्र छ भक्तजन, नैमिषारण्य नाम गरेका क्षेत्रमा 88,000 ऋषिमुनिद्वारा र पाण्डवका नाति परीक्षित महाराजले र लाउनु भएको उत्सवदेखि सुरुवात भएको आज हामीले पनि यो कलिको मध्ये भाग भागमा हामी मानव सृष्टि भगवानले गरेको हुनाले आज हेर्न सुन्न पायौँ। होला झाँकीमा डिजेमा रमाइलो चिज आउला र ब्यासीले बसेर गाएको कीर्तनमा त्यति आज सुन्यो भोलि, भोलि सुन्यो पर्सि सुनु सुनु लागिरहन्छ। तपाईँहरू हाम्रो पहिलोचोटि भजन हेर्दै हुनुहुन्छ, आज यहाँ हेर्नुभयो अर्कोचोटि हेर्नुभयो भने र हामी प्रति नै आकर्षित भएर सुरु दिनमा यो सुरुचोटि केही होइन जस्तो लाग्छ नै, अरूचोटि फेरि हेर्दै जानुभयो भने तपाईँ हामी सबै यहाँ यो रमाइलो हुँदै जान्छ। र त्यसले गर्दाखेरि तपाईँहरू एउटा कुरा के ख्याल गर्नुहोस् भने तपाईँले 7 दिन पुराण सुनेको र आज एक रातभरि तपाईँले कीर्तन सुनेको बराबर हुनेछ। र त्यस कारणले अधुरो सुन्नुभयो भने परीक्षा दिन जाँदा आधी दिएर आउनुभयो भने फेल हुनुहुन्छ, होइन त? तपाईँले आधी खानुभयो भने छिटै भोक लाग्छ। र कुनै पनि काम गर्न जाँदाखेरि एउटा गरेर जोत्छु भन्दा आधी जोत्नु भने अधुरो बस्यो। आज के भनेको छ भने भागवत लागेको छैन अथवा कुनै कामले गर्दा सातौँ दिन भोलि सकिने हुनाले आज सातौँ दिनमा प्रवेश भएको यो भागवत तपाईँहरूले यो रातभर सुने, भोलि मात्रै भगवान्ले जाँच्नुहुन्छ अरे मेरो भक्त कति छ भनेर। नारायण राम राम बिहान थाहा हुन्छ, हरि राम हुन्छ, नारायण बिहान थाहा हुन्छ। राम है भक्त गुन्ने रातभर सुन्ने बिहान थाहा हुन्छ, हरि राम भक्त गुन्ने रातभर सुन्ने बिहान थाहा हुन्छ। नारायण, यो आमा बुवा दिदीबहिनी हामीले मान्ने सबैले आग्रह के गर्छन्, अधुरो तपाईँहरू सुनेर नजानु होला। निन्द्रा भनेको त हेर्नुहोस्, हामीले आमाको कोखमा कति दिन निदाइयो होला, फेरि जन्मेपछि।